हेलो अनि नमस्ते यहाँहरू सबैजनालाई, के गर्दै हुनुहुन्छ? मेरो हुमा बिके अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज अलि विशेष भिडियो छ।
हामी चाहिँ आज पिक्निक खान जान लागिरहेको छौँ है। भैलोको दोस्रो तेस्रो दिनमा हाम्रो पिक्निक खाने काम सुरु भएको, किनभने चाहिँ हामी फेरि काठमाडौँ जाँदैछौँ। उता भाउजू हुनुहुन्छ, त्यही गर्ने मेरो भाडा पनि यतै छ।
परिवारको सानो भैलो यस्तो छ।
हामी दलित समुदायका छौँ। यसरी दाउरा साउरा लगेर भैलो खेल्नु गएको को कोलाई याद आयो तपाईँहरूलाई? दिदी कहाँ आफूलाई मात्रै होला, मैले ब्याक साइडमा खिचिरहेको छु कि,
मुलाक सागले आफूलाई मात्रै किन कि देखाइरहने मैले।
ब्याक साइडमा खिचिरहेको छु कि। अब हामी चाहिँ बाटो लाग्यौँ। यो मेरो ठुलो दिदीको छोरी, मेरो फुपूको कान्छी छोरी, कान्छी छोरी, यता हाम्रो ठुलबाको बुहारी, ऊ गएन मेरो भाइहरू, भाउजूको भाइ, हाम्रो भाइ। भाउजूले कालो परे पुरै टाउकोमा राखेर हिँड्नु भयो। यता वीरमायाले फेरि आफ्नो भाँडा मात्रै पकाइछिन्, तँलाई धौबा होला अलिकति म पकाइदिन्छु पनि भन्छन्।
मम्मीलाई बोलाऊ, पिक्निक खान जाने हो भने फुपूको बुबाले पैसा नभएर
हामी त खोला खोला
कति बेला कता उतैबाट खोला।
ए जानी जानी तिनवटा आउनु लाग्यो न, बोलाएर।
के
हामीले यो रोस्ट बनाउने किन बेसार हालेको त?
त्यो नजर नलागोस्, भूत नलागोस् पछि
त्यही भएर होला फेरि यस्तो बाटोमा एक्सिडेन्ट परेको। यो चाहिँ रोस्ट बनाउने माछा है, हामी जाँदैछौँ। हजुर। अनि मेरो पिक्निक खान
म हामी किन लान्छु?
बाजे पनि आउनु भएको छ। ऊ हाम्रो बाजे।
म बाजे होइन, हजुरबा भन है। सरी, आँसु भयो कि हजुर बाजु भने मलाई खुसी पनि लाग्छ, ठिकै पनि हो, पाउने नातो पनि हुन्छ।
ल ल ल, हाम्रो वन चाहिँ यति राम्रो छ।
हामी सबै एकै हो।
ऊ पारि कौखली आयो, कौखली। हामी पिक्निक खान जान्छ ऊ उता त्यता चोरगारे भन्छ नि, यता चाहिँ खेतमा धान सान स्याहारेको सकिजानु भएको। यहाँ हाम्रो पुरानो घर हुँदा चाहिँ हाम्रो खेत ओहो यही थियो ऊ त्यहाँ खोला। यहाँ चाहिँ धान काट्ने सुरु भएको। धान काट्न लाग्यो म। हजुर के नपकाउनुलाई कहाँ तिम्रो माथि कहाँ त चोरगारे नै गयो क्या। जाम अहिले सरासर अहिले पठाउनुलाई पानी। हजुर मेरोमा पैसा छैन भाउजू, मेरो त सिम यसमा निकालेर यसमा हाले हा, त्यही भएर कति छ अब। यसरी डोको बोकेर हिँडिरहेको छु कि। म त धौधौको लाउनु त लगाएको थिएँ, अब चार त देखाएन, अब यसले भ्याउने अहिले पैसासम्म। र धौबारी हाम्रो गाउँको यसलाई चाहिँ वनखेत भन्छ नि, यहाँ वनमा भएर यो चाहिँ विगत 4-5 वर्षदेखि बाँझै छ, किनकि यहाँ त्यो खेत लगायो भने एकजना मान्छे चाहिँ यहीँ बाँदर हेर्न बस्नुपर्छ। वीरमाया फेरि किनकि माथि कोच्या। अरे ऊ वर्षा, म त हल्का रातो रातो देखेर आउँदै हुनुहुन्छ। यस्तो वनमा आइपुग्यो हामी। यसलाई चाहिँ हाम्रो चोरगारे भन्छौँ, चोरगारे। पोहोर हामी उता खोलातिर गएको थियौँ, अहिले चाहिँ उता भन्नुभयो भाउजू,
चामल छ, अम्बो छ।
अहिले आउनुहुन्छ होला। हाम्रो बाजेहरू यहाँ सानो दिदीहरू।
वा बनाउनु हुन्न, के हाल्ने हो त्यसमा काम हुन्छ। मसिना मसिना दाउरा आउँछ ल्याउने।
गल्ती डालो सक्यो होला र अब केटाकेटीलाई सबलाई दिइहाल। अनि
दर्शकबिन, हाम्रो हुमा चाहिँ यसरी पिकनिकको लागि भाँडा बोकेर आइरहेछिन्।
सब आफ्नो गिलास राख है अहिले है,
नानी यता हेर, हुमा हाई भन्न।
सब आफ्नो गिलास राख है
हाई नमस्ते, मेरो टाउको पिरो
बस। ओइ के छ हाल खबर?
ठिकै छ है, के हो के
ठिकै छ। अन्डे
सब गरेर रहेछ आउनुलाई।
यता जाँदा राम्ररी हेरेर जानलाई।
मेकअपमा सजेर हेर्न पुरै।
के हो के सब मन परेको
एक एक सन, ओइ एक एक सन, एक एक सन भइगयो। अब तेरो ऊ राख के पकर सुती हो कि के हो?
के
पकर सुती के पकर सुती रह।
अरे ए पक्कै बुझ्दै तिमीले अलिक बुझ्ने गरी भन्नौ कि मैले बुझ्दै के भने त भन त, भन त।
तैँले भन्न त खै।
मेरो पकर स्तुति, पकर स्तुति
प्लास्टिक जस्ता केही ल्याएको छैन, एउटा त भेट्यो।
ल्याएको छैन, रहेछ ओए बिरमा ओए हेर, यता सुन त, यहाँले त अब हेर्दिन नि, चुप लाग न यहाँ।
मम्मी मम्मी तिम्रो कोक राख अहिले नत्र सकिन्छ।
यो फेरि ऊ त तिम्रो उसलाई पनि रहेछ कि मन नपर्ने यो रहेछ कि
अँ के अझ यो मेरो लागि भन्ने पुरै मिल्या के यिनीहरूको रोजाइ।
ठ्याक्कै यो दुईटा बाजे नातिनीलाई
स्पेसल रहेछ के नि रोजाइ पनि एउटै।
यो चोक यहाँ खाए, ए चोक
अँ के ओ यसलाई के भन्छस् तेरो भाषामा भन् त?
एक स्प्राइट,
खाएको ऊ उहाँ लगेर उ गर, त्यो आगो बोल्छ,
एक स्प्राइट के
त्यो आगो बोल्छ सबै।
ए
दर्शकबिन, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो ब्लगमा। यतिखेर चाहिँ हामी वनभोज पिकनिक देउसी भैलो खेलेर पिकनिक खान आएका छौँ। हाम्रो गाउँको वनखेत चोरमारे भन्छन् यसलाई, यो ठाउँलाई चोरगारे। यहाँ चाहिँ चोर काटेर गाडेको रे, त्यही ठाउँमा हामी पिकनिक आएको छौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस् है त।
कसले हो यो रोस्ट बनाउने बिनिया?
छाला पनि गरेर खाने नि।
के यो रोस्ट
होइन कि यो पकाउने हो।
ओइ के
यहाँ पनि मैले एउटा प्रश्न नारीको मन ठुलो कि पुरुषको ठुलो?
यस्तो त हुन्न यो रोस्टमा।
हुँदैन अब
मासु मात्र हुन्छ।
अनि पुरुषको ठुलो हुन्थ्यो, तिमी जस्तै नारीलाई
मासु अनि लेग पिस जस्ता नि।
अँ त्यही हो, त्यही हो, त्यही हो रोस्ट
नाचेको त किन मारेका हुन्, किन धिक्काएर
यहाँ हाम्रो तयारी हुँदैछ।
तर छाला हुन्न नि त खासमा रोस्टमा।
धर्म नपारेका हुन्, यो भन्थ्यो कि म सबभन्दा खास गरेर पुरुष।
अब के गर्नु त नि, के गर्नु, जस्तो पनि हुन्छ
हो नि बाबु,
अनि त्यो मन ठुलो भयो पुरुषको।
नि है।
आउनु आउनु।
हुन त म पुरुषै हो, तर सबैलाई अहिले त मान्छेले
के पुरै नन्द त नन्दे भाइ बन्नु।
मन ठुलो
भाउजूलाई फेरि मलाई पछ्याउन्थ्यो भन्ने बेलामा अरूलाई पछ्याउने पुरै जेलस फिल भयो क्या कि यस्तो राम्रो भएर आउँदाखेरि बालमा ल्याइदिएको।
सत्सङ्ग पनि हो, सत्सङ्ग पनि हो कि म। त्यसपछि अर्को के छ भनेपछि
हाम्रो सुधार केन्द्रमा चाहिँ एकजना महिला थपिरहनु, एकजना थपिसक्नु भएको छ। यता आएर के ट्वारी।
सबभन्दा राम्रो
हाई,
कति किलो आउँछ त यसको? 1460 भनेको मैले। 1470। 1470मा कति किलो आउँछ त? कति किलो के मासु?
त बिहानबाट केही खाएको छैनस् नि? भोक लागेन? रोटी खाओस्।
1460 कान्छालाई, अरे कान्छालाई भन्छ, नानीलाई 5 भन्नु त।
हेर्न चाहिने भुइँबाट ल्याउने हुन्छ नि।
एकपल्ट त चिन्ता
अझ 15 किलो मात्रै बनाइनँ पहिला त हामीले त 19 किलो भनेर अरू गरेर के हो, धेरै हुन्छ भनेर।
माइनस 1400 330।
अझ 15 किलो मात्रै लेखिदियो फेरि त भने पछि बढायो हामीले, पैसा बच्चामा बढायो क्या।
19 किलो बनाइन र अघि 19 किलो त 19 किलो ल्यायो।
हाई।
हजुर, यो भात के पिकनिक खाने भात?
हजुर,
बाल्टी लैजाऊ न, बाल्टी खाली
ए अलिअलि यस्तै दाउरा खोजेर ल्याउनु भने के, यस्तै दाउरा।
लिएन त।
पोल्टी भएको के यो चुल्हा?
हजुर।
के रे?
यो फाल्ने भाइ।
यो
कसले मेरो मोबाइल
फुपू अलिक भाउजू यसलाई अलिक सिधा बनाउनु पऱ्यो कि।
यसलाई केही भनेको हो कि कतै अहिले त आगो छैन कतै,
यहाँ अलिकति ढुङ्गा हाल्नुपर्छ र भाउजू।
हेर त होइन अरू चाहिने फेरि भन्छ होइन, त्यो
हो भयो भयो, बल्ल भयो।
ल हो, अब आगो बालेपछि हुन्छ।
म यो भातलाई हेरिरहन्छु है, फेरि बिग्रिन्छ।
ल त भात बिग्रिने र सब्रिने तेरो जिम्मामा, मासु बिग्रिने र सब्रिने भुन्का दिदीको जिम्मामा।
ल
त्यो भएर आगो एकछिन कम गर क्या।
नभए यो रोस्ट बनाउँदै गर्नु अहिले।
रोस्ट बनाउँदै गरौँ न त। यो पाक्दै गर्छ।
के हो हामीले निचुरी खाएन काटी रोस्ट बनाउनु पनि खोज्दै भोकतिर अन्डा छैन हौ अब त अन्डा
पर्दैन। होइन, आफ्नो बस चुया हुन्छ त, त्यहीमा मोकल्ने।
हामी चाहिँ यहाँ भात
यत्रो आगो छैन कतै।
कतै नानीले पानी खान्छ?
यसमा हालेर हुन्छ यो।
तपाईँले नसक्नु भए त्यो नानीलाई पर बबिताको बाबु सुत्दा अरे हेर्न पठाउनु, बबिता आउँछ गरेर बनाइदिन।
त्यसमा हालौँ।
तपाईँले नसक्नु बबिता बनाउन आउँछ क्या, बबिताको बाबु सुताइछ गरेर हेर्न पठाउनु नानीलाई। नानीलाई पर पठाउनु बबिताको बाबु हेर्न।
यो भात चाहिँ फेरि एकदम सुक्न छ, यो बिग्रिन सक्छ भनेर म चाहिँ यहीँ बसिरहेको छु।
कहाँ त्यो कराई त्यसमा हाल्नु पर्ने तेलहरू।
मेरो भिडियो खिचेर साथ दिने मेरो प्यारी बदनी एउटा टोना टोना मित भन्ने
यो फुलेको छैन अझै बारी फुलेको भन्ने भयो नि।
मिनालाई धेरै धेरै धन्यवाद।
कुकुरलाई त राख, भूतलाई उठ्छन् अहिले त।
के नगर कुकुरसँग अलि पर लग।
तेल यसमा हालौँ है।
बाजे त्यसमा त चिसो छ, ए चिसो छ।
चिसो त यो ओलो ज्याला यो तारेर
त्यसलाई त्यत्तिकै राखिदिनु के बाजे,
त्यो तेललाई त्यत्तिकै राखिदिनु।
यो काटेको छ कि
त्यो चुला त्यही त चुलाको ढिक्तिन ठाडो बनाएर राख्नु केही हुन्न क्या।
ठाडो गराएर राखु, फेरि मान्छेले पोख्छन् कि।
यो बाबुले त खा दुईचोटि, साइलीको मन्जुलले त दुईचोटि खा। ऊ ठुलो बाबु त्यो बाबुले खाएन। यिनीहरूलाई मैले खाऊ भने अहिले त्यहाँ ढिलो हुन्छ खाऊ भने अनि यस्तै हुन्छ।
हालेछन् के यहाँ पोरा देख्नुहुन्न, चाख्नुहोस् त।
थोरै खान थोरै खान।
हालेछन्।
रोस्टमा
हेलो।
चाहिने भयो धेरै तल भयो।
क्या रोसिलो रहेछ नि बाबु।
कहाँबाट ल्याउनु ल?
भयो। अनुज के छ हालखबर? यहाँ भदैहरूले, यहाँ मेरो भाइले प्याज काटिरहेछ, यता भदैले टमाटर काटिरहेछ, उता फेरि भात पाकिरहेछ, उता रोस्टको लागि तयारी भइरहेछ। हाम्रो पिकनिक चाहिँ यस्तो छ है। यता फुपूहरू उठेर के को ऊ पारी सोल्टीले ऊ पानी ल्याउँदा ल्याउँदै थाकेर बस्नु भएको छ। ऊ एउटा बाबुले यस्तो दाउरा खोज्छ भनेर त हे हाम्रो ठुलीले पो दाउरा खोजेर आइरहेछ यहाँ। ठुलीले दाउरा खोजिरहेछ। यसलाई चाहिँ हाम्रो चोर गाडी भन्छ नि यो ठाउँलाई। हामी अस्ति च्याउ खन्दा नि यतैतिर आएका थियौँ नि, भिडियो हेरेर थाहा पाउनु भयो होला। यी चाहिँ चोर गाडी भन्ने ठाउँ हो। अघि कोहीले दाउरा नल्याए किन हो के? धोका भात पाक्न है। उसमा
हिजो लोक भौली खेल्न जानेको जाने पानी मसिँदैछ। मलाई आँसु पनि लाग्यो कि अझ बरन्डी ओऱ्यो कि,
खै त चाखेनौँ क्या।
अझ बरन्डी ओऱ्यो कि।
नुन त चाखेन।
पानी आउँदैछ।
हजुर
हामीले त्यहाँ समूहबाट पार्कमा खान गएको बेला निकालेर हालेको
हजुर के भन्दैछ अरे?
कोकलाई पनि
खै फ्रिज
कोक खै
के बनायो त्यो?
त्यसको भित्र कोक छ।
हो र? ओइ पानी कोकको त्यो
त्यो कोकलाई पुर्याउनु कि तिनीहरूले हेर्नु न ऊ त्यहाँ अहिले कोक ताती जान्छ भनेर हाम्रो सरले यसरी उ गराइरह के बाल्लोमा यस्तो राम्रोसँग पुरिदिएख ऊ हाम्रो भाइले। अहिले पो दियो। मलाई गाजर देऊ न, पहिला गाजर देऊ अनि।
ए भगवान् लैछन् सबै लैजान हाल्छन् बालुवामा, बालुवा हालेर पुर्याइहाल्छ।
भाँडा नभएर
बालुवा हालेर
यहाँ गराउ कि छिटो अलि राम्रोसँग।
चिसो बनाउन लागेको कि।
त्यो फोटो हाल्न लग्यो नि तिनीहरू।
के भयो अरे फोटो बिग्रियो?
यहाँ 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 ओइ।
हाम्रो यहाँ पिकनिक कार्यक्रममा एकदम मैले चाहिँ यस्तो राम्रो राम्रो प्रतिभा खरिद गरिरहेको छु। कता कताबाट मगाइरहेको छु यहाँलाई। उता हाम्रो घरदेखि उतातिर मेरो फुपूको छोरी पनि हुनुहुन्छ यहाँ, जेठी दिदी, शान्ति दिदी, यता पुष्पा भाउजू, उता बिरमाया, बिरमायाको अहिले जाम छँदैछ।
यिनको त कोठी राम्रै हुने रहेछ यहाँको होइन।
यता अहिले चाहिँ हाम्रो छोरी पनि भनेर
मलाई त आउँदैन है।
हाम्रो भाउजू गीत सुन भने दिदीको नि सुनौँ ल, अलि नजिक आउन नि, तिमी त तल खस्न रे।
दामी दामी निकाल है।
भाउजू
होइन तर दिदीले गाउनु रहेछ।
गाउनु त गीत।
पहिलो टुक्का मात्र अलिकति मेरो माइली नन्दलाई ज्यादा भन्दा ज्यादा मन परेको गीत रापतीको माझीले भन्ने।
ए तपाईँ फेरि के हो के त्योभन्दा आफ्नै गाउनु पर्छ नि, धनी देखेर माइली नन्दलाई मनपर्ने गीत गाउनु पर्छ।
के गीत अन्त मन पराउने त्यो त होइन, तर मन पराएको गीत अब त्यो रापतीको माछीले अब पहिला
ल ल
अब दाँत हाल्ने के भने त्यो दाँत भन्नु त
जमानामा त गाइया, अब चाहिँ बिर्सेको अलिअलि।
ल ल सुरु गर्नु त एकछिन बाजे चुप छ है।
बरु हाम्रो दाँत ठिक दुईजना भए पनि त्यो ठिक।
रापतीको माछीले कलिलो सिमलीको ल्याउ खायो, किन यो पापी भएछ
यस्तो हुने रहेछ को तिम्रो दाँतभरि चाहिँ तिम्रो 1 इन्चु गऱ्यो भने खोल्सी हाल्ने, हाल्ने 2 दिन गयो त्यसपछि फेरि अर्को के भने त्यो भित्र यति म बिरुको एउटा मसिनो हाम्रो तामाको बिरो हुन्छ नि,
कुटु कुटु कलेजीको छेउ
अलि नजिक आउन नि।
त्योभन्दा अझै मसिनो पछि त्यहाँ दिएको भित्र हाल्यो अनि 3 नम्बरमा फेरि चाहिँ ऐका दाँत त ठाउँ हाल्नु पर्ने रहेछ भन्छ।
खायो। रापतीको माछीले कलिलो सिमलीको ल्याउ खायो।
ल हेरौँ मेरा भाइ भन्नु त मान्छेले एक
आन्न है योभन्दा अरू यति
धन्यवाद भाउजूलाई। अब हाम्रो दिदीको सुनौँ न त टुक्का
सालपछि त दाँत त छैन,
मलाई त आउँदैन कि
अब आफै
कस्तो कति
नानी,
जुराएर भए पनि नजुराएवाला गीत भए पनि जे भए पनि
राम्रो दाँत छ कि त्यहाँ बुढो पुरा नगर्नु त
कस्तो अप्ठ्यारोमा पारे अब के
गाउनु न एउटा, अहिले सबैलाई म लगाउँछु कि।
माइलीले हुने रहेछ।
जस आलु फोक्न आएर अलि म आलु नै फोक्ने काम गर्छु, गीत गाउने अहिले जान्दैन कि नानी।
त्यही भएर चाहिँ नि आफ्नो मान्छे काम
ए
अहिले अहिले पुरै छैन कि
सक्छु होला कि
मैले त त्यही दाँत राखेको मान्छेको
अँ कि साँच्चै हो।
ऊ विकिटमा लाउँछ क्या एउटा गीत
भनेपछि
ए भरि
यसकोबाट
मजामा हालेर
भरि
ऊ उता
हेरेँ म पहिले दाँत मुखमा लाउनु नभएर
कहाँ हुनुहुन्छ मेरो प्यारो हरि होइन।
सुन्नु हो,
त्यहाँ मैले
म पनि देखेको छु र मलाई नदेखा क्या के अरे अन्त पक
भरिभरि कहाँ हुनुहुन्छ मेरो प्यारो हरि भन्नु रे क्या।
तिनीभन्दा त मेरा धेरै अहिले पनि यो गाउँमा त चबाएर खान
नदेखाउन नि मलाई त्यो काटे है मलाई, म त उता
तपाईँले एकछिन गीत गीत जानुभयो कि नै मेरो मन जित भन्नु।
सकिन्छ। धेरै राख्दैन त्यस्तो पनि
के
नानी उता गएर मैनालाई गीत गाउनु पर्छ उता।
त्यस्तो हो दाँत त बेकार हुन्छ, दाँत त शोभाको लागि तपाईँ दाँत हाले त भस्टै मोटो हुन्छ भन्नु, शक्ति मोटो भए के हुन्छ, त्यो दाँतले यो गालामा
जाऊ उता मैना, अब तिम्रो गीत गाउनु खिच्न आउँदैछ है नानी, जाऊ नानी जाऊ।
मैनाले फेरि उगाउँछ कि के गाउँदैछ पहिला पहिला त।
ऊ त्यहाँ भूतलाई हो कि मासु पनि नमिठो हुन्छ त्यही पनि ठुलीलाई। खै त के सेलाया
पानको पात माया तिमीलाई सम्झन्छु
दिनको रात मर्स्याङ्दी सलल
हे पिक्निक खान आइया छ भिरमा,
आइया छ भिरमा मादल बजाउन लाइया छ बिरमा माया पानको पात
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी
सलल।
भिरमा। यिनी माहरूले मलाई भुसाल बाजेपछि त मैले जोराए गीत पनि मेरै बनाएछन्, के हो यो पारा।
हे मादल बजाइन अगाडि सर्दै अगाडि सर्दै हरिजीलाई याद गर्दै याद गर्दै पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
भाइ सागलाई भन्ने भन न।
न के हो त्यस्तो?
अमिलो खाने नानी
हो नि।
के फेरि आधै भएर अझै अमिलो खाने देखेर मनले मान्दै मान्ने के
हुमा अलि गुमा गुमा हुमा भन्छु।
यता त पुत्ता यतै यताबाट है मिना,
के भन्छन् बाबुले चिल्याउँछ सोध्ने हो। भेटाए मैले तैँले घुसेर पुरै
यताबाट खिच्मिना यताबाट।
मगाएँ
हजुर अब बाँकी भात त्यहीमा पकाउनु
पुग्दैन क्या भन्नु
नभए कोही आउनु नआएर डेप्ची ल्याउनु
बर्छ दिदी आउनु मासु लिएर सोध्छन् किन
नत्र त्यही गरुङको छ र नत्र त्यही डेप्चीमा मासु हाल्ने।
मैना, ए मैना, कवितालाई बोलाएको भने अन्य गरे यसको आमा छोरीकोबाट आए त भयो र।
अँ ए फेरि त्यो एक्लै खेल्यो भने पनि आयो के हुन्छ र? भाँगो पाक्दैछ भाँगो।
हामीलाई थप्पी थप्पी यत्रो पेट अलिक ठुलो बनाएर जाम्ला घर छिर्नै नसके अरे।
यस्तो फिल्म फेरि हाम्रो फुपू
थोरै हालिदिन्छ।
काँक्रा नहाल्ने पनि नहाल, पुग्दैन भने
तँलाई पुग्दैन भने नहाल।
कस्तो मिठो हुन्छ चाहिँ भाँडा एकदम सर्टेज भएर आज भाँगो यस्ता कुकरमा भुटिरहेको छौँ हामीले चाहिँ।
बुझेर पाइएन नि हेर्न आउँछ।
यस्तो
उहाँलाई छ भएन नि।
बाजेलाई त उल्याएर खुवाइदिनु हुन्थ्यो।
दसैँ एक चाउचाउ खानु भन्ने नि।
हाम्रो आरोग्यसँग चाउचाउ मागौँ भनेको त को को
सब चाउचाउ लिएर गयो, ऊ बाँदर जस्तै बसेर खायो। एक घन्टा ढुङ्गामा सबले एक घन्टा बोका समातेर हेर न।
त्यो अर्को सानो पनि
त्यो अर्को सानो पनि अर्को सानो
पुग्यो कि
छ छोरो उ दिँदिन अगाडि उभियो।
दाउराको पनि खिच नानी, दाउरा
ऊ त काँक्राको गुदो। अहिले त्यसले लोटाउला कि बाबुलाई?
मानेसमा कि त्यस्तै हाँसो गरेको दोरा जस्तो भन्ने कि अब बी होला।
देखो।
किन ढिलो गर्ने?
च्याउ पनि भेट्यो।
दाउरा भेटिन्छन्।
तर यहाँ टिप्न को आउँछ
ढुङ्गा दिदी, यो दाउरा तपाईँलाई दिनु कि यता राख्नु?
अहिले त वनमा तिनजना सर्छन् भने नि आउँदैन।
होइन, अस्ति वन खुलेको थियो, त्यो भएर अझ कम भेट्यो, नत्र त कस्तो भेटिन्छ।
तर हिजो पानी नपरे पनि
त्यहाँदेखि अघि मैले दिदीलाई देखाउनु तँलाई कसलाई देखाउने कोदन गराएको मासु कत्रो अट्काएको थियो कि।
कता होला यो? ए, मैले त बोर्डका बान्यो थिएँ, उनले त धरो फुक्यो भने यीको।
अहिले चाहिँ हामी ठुला मान्छे त ठुला मान्छे भयौँ, बालबच्चालाई त पक्कै पनि भोक लागिसक्यो बिचरा, त्यतिखेरबाट नखाएको भनेर सबैजना साना साना नानी बाबुहरूलाई खाना बसाल्यौँ। मेरो ठुलो दिदीले चाहिँ बाबुलाई धेरै भएको खाना खाँदै हुनुहुन्थ्यो अघि। यता भात छ अनि यहाँ चाहिँ प्राउन रोस्ट भाँडै नभएर हामीले यसरी प्लास्टिकमा गराएर तयार गरेका थियौँ। ठुला मान्छेको त अझ भात भान्सो हुनै बाँकी छ। ऊ हामी अचारमा हाल्ने गोपी रेडी गर्दैछौँ। यसैमा भात पकाएर भात खनाएर फेरि भाँगो भुटेर भाँगो खनाएर फेरि अहिले लास्टमा गोपी भुट्दैछौँ। उता हाम्रो फुपूले पाङ्रा अनि त्यसै गरी आन्द्रा अनि टाउको खुट्टा भुट्दै हुनुहुन्छ। यता मेरो भाइले अचार मोल्दैछ। अचार मोल्ने पनि एउटा ठुलो परात नभएर हेर्नु न हाम्रो हालत। यसरी गोपी भुटेर दुईवटा परातमा बटा लगाएर बराबर गराएर यसरी मिच्दैछौँ। भाइलाई चाहिँ मैले प्लास्टिक लगाएर मिच्न अनुरोध गरेँ, किनभने हात एकदमै भब्बाउँछ हरियो खुर्सानीले, प्रायः सबैको भब्बाउँछ अनि एकदमै याद गर्नुपर्छ यस्तो बेला। फेरि पछिबाट कस्तो दुख्छ त्यो कि भब्बाएर एकदमै गाह्रो हुन्छ हात हरियो खुर्सानीले, त्यही भएर प्लास्टिक लगा भने भाइलाई। अर्को हातमा पनि माग्दैछ भाइले, अब म दुइटै हातमा लगाएर। उता मासु देखिरहेछ, बेसार चाहिँ आइसकेको थियो है, अघि आइसक्यो अनि मैले बेसार हालेँ। अहिले चाहिँ घटेर थोरै पनि भएको छ अनि एकदमै राम्रो पनि भएको छ। अनि बच्चा बच्ची हुँदाखेरि चाहिँ पिक्निक जाने भनेपछि घर खाना खान मनै नलाग्ने के। अनि मैले चाहिँ योचोटि चाहिँ खाएर आएको थिएँ घरबाट, यस्तै ढिलो हुन्छ भनेर भोकले सकिँदैन नि त। मैले चाहिँ खाएर आइसकेको थिएँ। बिचरा नानी बाबु उता मेरो ठुलबुवाको छोरीको छोरा फुपूको नातिहरू चाहिँ सबै नखाएर आएको रहेछ क्या। अनि उनीहरूलाई चाहिँ एक एकवटा चाउचाउ अलि पहिल्यै दिएको थियो, भोक लाग्यो होला भनेर। अनि फेरि छिटो छिटो भात पनि दिएँ। यहाँ फुपूले प्लास्टिक बाँधेर मासु हालेको हो कि होइन भनेर सुँघ्दै हुनुहुन्छ कि प्लास्टिक। ऊ मेरो अङ्कलको छोरा ऊ चाहिँ भाइले अचार मोल्दैछ यहाँ। अचार चाहिँ एकदमै राम्रो भएको छ, मलाई चाहिँ पिरो भएपछि एकदमै मिठो लाग्छ क्या। अनि यता हाम्रो भुसाल बाजे अनि हाम्रो गाउँको कोपिला सर बसेर खाँदै हुनुहुन्छ खाजा। उता बच्चा बच्चीले खाने बेलामा सरहरूलाई पनि, अब हामी त पकाउनमै बिजी, अनि उहाँहरूलाई पनि दियौँ। रोस्ट स्प्राइट प्राउन फुराएको थियौँ अनि त्यो खाँदै हुनुहुन्छ। यता हाम्रो बिरमा चाहिँ नाचेर थाकेकै छैनन् कि फेरि बबिता फुपूले गराइराख्नु भएको छ। भात चाहिँ हेर्नु न कति चुल्लै चुल्लो भएको छ कि, त्यो कुकरको पनि खनाएर ढाक्नै नमिलेर कुकरको पनि सिधै डेक्चीमै खनाएर राखेको भएर त्यस्तो भएको छ। यता सानो बच्चाहरूले ऊ खाँदैछन् खाना के, बिचरा कति भोक लाग्यो होला बिहानबाट नखाएको। अनि अब चाहिँ हाम्रो चाहिँ एउटा मासु पाकिसक्यो, अर्को मासु चाहिँ पाक्दै गर्छ। अचार पाकेपछि खाइहाल्ने हो भन्नुभएको छ सबैले। एकदमै साँझ पनि हुन लागिसकेको थियो। एक त जाडो दिनमा छिट्टै दिन जान्छ, त्यसैमाथि फेरि वनमा अँधेरो मानिने कि, अनि डर लाग्छ नि त अब जस्तो भए पनि। अनि छिटो छिटो गरेर छिटो छिटो खाएर छिटो छिटो जाम भनेको थियौँ। अचार रेडी हुँदैछ। हाम्रो सानो दिदी मुखमा मासु हाल्दै बोल्नु भएको छ। यता बच्चा बच्चीहरूले खाइरहेछन्। हामीले चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ प्लास्टिकको प्लेट ल्याइदिएका थियौँ। अनि आफूले खाने चाहिँ घरैबाट सबैले एक एकवटा थाल लगेका थियौँ। पालिस लगाएर के फेरि हराउँछ नि त, साटिन्छ, त्यही भएर त्यसरी लगेका थियौँ। बच्चा बच्चीलाई त फेरि अचारको पनि वास्तै हुँदैन नि त, ठुला मान्छे भए पो अचारको वास्ता हुनु। मेरो ठुलो दिदीले चाहिँ बाबुले खाना छोडेर बचाएको खाना खाँदै हुनुहुन्छ बच्चाले। बालबच्चालाई चाहिँ अचारको पनि वास्ता हुँदैन, पिरो पनि हुन्छ, त्यही भएर हामीले चाहिँ भोक लाग्यो होला भनेर दियौँ। उनीहरूले पनि एकदम खुसी हुँदै खाए। बालबच्चा बच्चाको बेलामा कति रहरहरू हुन्छ नि त, अनि बिचरा पिक्निक छ भनेर बिहानैबाट लगभग हामीले खाना खाँदा चाहिँ 4 बजीसम्म त पकाइरहेको थियौँ होला। 4 बजीतिर बच्चा बच्चीहरूलाई खुवायौँ होला। त्यति बेलासम्म नखाएर बसेका क्या त्यो बच्चा बच्चीहरू, अनि टिस लाएर दिएको। यहाँ चाहिँ अचार रेडी भइसक्यो है, यस्तो राम्रो भएको थियो अचार चाहिँ। अनि बेसार पनि अर्को घरबाट लिएर फेरि नपुगेर हेर्नु, मासुमा हाल्यौँ अनि अचारमा हाल्यौँ। अनि त्यो पछि पकाउने पाङ्रा अनि त्यसपछि खुट्टा टाउकोमा त हामीले केही नभएर ऊ हालेको के अरे रोस्टमा हाल्ने मसला रङ के कलर त्यस्तो हाल्यौँ। अनि त्यो पनि ऊ रातो रातो भए उता पकाउँदै हुनुहुन्छ नि, चलाउँदै हुनुहुन्छ नि, त्यहाँ हेर्नु न बेसारको कलरै छैन बिचरा, बेसार नभएर रोस्टमा हाल्ने रङ हाल्यौँ। अब यता पनि ठुला मान्छेले पनि खाम त्यो पाक्दै गर्छ, अब सबै कहाँ खाइन्छ र बरु बटा हालेर घरतिर लगाउँला भनेर टिका दिदीले भात हाल्दै हुनुहुन्छ, भूमिका फुपूले मासु हाल्दै हुनुहुन्छ, अर्को फुपूले अचार हाल्दै हुनुहुन्छ। यसरी सबले एक घन्टा भान्से गरेर छिटो छिटो हालेर छिटो छिटो खाएर जाने भनेर यस्तो झमक्कै साँझ परिसकेको थियो कि हेर्नु न, खाने बेला त यतिखेर भएको थियो भनेपछि अब खाएर नाच्ने गाउने त कुरै भएन। समय पनि हामीसँग एकदमै कम थियो, त्यसैले हामी यति छिटो छिटो गऱ्यौँ कि कोहीले जे काम जसले भ्याउँछ त्यहीले के, कोहीले मासु हाल्यो, कोहीले रोस्ट हाल्यो, कोहीले अचार हाल्यो, कोहीले थाल माझ्दै गऱ्यो नपुग्यालाई, त्यसरी गरायौँ। यो चाहिँ एकदमै हामीलाई सम्झना रहिराख्ने कुरा भयो के, पिक्निक खान गएर पनि यति साँझसम्म हामी बस्यौँ। अनि छिटो छिटो उभिएर कोहीले कोहीले बसेर अनि स्प्राइटहरू कोकहरू हाल्दै खाना खाँदै गऱ्यौँ। यता हाम्रो टिका दिदीले ऊ भात हालिराख्नु भएको छ, कोहीले थालमा अचार हालेर चाख्न थालिसके। ऊ मैनाले र हाम्रो सानो दिदीले चाहिँ अचार खाइरहेछन्। अचार चाहिँ एकदमै मनपर्ने कुरा हो नि सबैलाई के, प्रायः बरु त्यति मासु वास्ता हुँदैन, अचार चाहिँ एकदमै मन पराउनुहुन्छ नि त। अब यस्तो ओरिजिनल साउन्डमै राखेर भिडियो हालेपछि हजुरहरूलाई पनि सुन्न कति राम्रो हुन्थ्यो होला नि, तर हेर्नु न गीत बजेको छ, कपिराइट लाग्छ, यहाँहरूले बुझ्नुहुन्छ। हामीले जस्तो सुकै आफै बोलेर भिडियो राख्दाखेरि पनि कहिल्यै दिक्क मान्नुभएको हुन्न, सबैले अर्ग्यानिक भिडियो भनेर एकदमै सपोर्ट गर्नुहुन्छ।
अझ विशेष गरेर रोल्पामा घर रहेको हाम्रो रमेश गिरी दाईले यति सपोर्ट गर्नुहुन्छ हैन, जस्तो भिडियो हाले पनि एकदमै धेरै राम्रो प्रतिक्रिया दिनुहुन्छ। दाईलाई एकदमै सम्झना छ, अहिले बाहिर हुनुहुन्छ दाई। यो बहिनीको तर्फबाट धेरै सम्झना भन्न चाहन्छु।
दिन चाहन्छु। सँगै हाम्रो भिडियो हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यता मेरो भाइ एकदमै खानामा व्यस्त छ। ठुली दिदी अनि भाइसँगै भएर खाना खाइराख्नु भएको छ ऊ। पछाडि मेरो फुपूको छोरी बिरमा अनि बच्चा बच्चीहरूले चाहिँ पहिले खाइसकेको भएर अब चाहिँ उभिया छन्। हामी पिक्निक खाएर जे होस् सतेर घरतिर लाग्दा चाहिँ यति अँधेरो भइसकेको थियो कि वनमै हेर्नु न यति अँधेरो भइसकेको थियो।
हामी चाहिँ पिक्निक खाएर यति राति सक्यो हेर्नु त। अब हाम्रो हालत यस्तो।
अनि छिटो छिटो घरतिर लाग्यौँ।
बिर्सेछु कि म त। हाम्रो यी भैलो खाएर लास्टमा यतिखेर सक्यो। यी बचेको छ यतिखेरमा दिदीहरू पछाडि आउँदै हुनुहुन्छ।
हामीले चाहिँ बचेको खानाहरू घरमै डोकोमा भाउजूले बोकेर ल्याउनु भयो। हामीले अरू अरू सामान ल्यायौँ, किनकि यो बचेको खानाहरू भैलो खेलेर पनि पिक्निक नआउनु भएको घरमा अलिअलि लगिदिने अनि अलिअलि प्लस हामीले पनि खाने भनेर।
माल दिदी बाबुको चप्पल छैन?
त्यहाँ चाहिँ हामीले राम्रोसँग खानै पाएनौँ, किनभने एकदमै अँधेरो भइसकेको थियो। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठुलो दिदी बाबुको चप्पल ल्यायो?
हजुरहरूको देउसी भैलो पनि पक्कै राम्रो भयो होला। धन्यवाद।